नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। म अर्पणा।
नेट टिभी अन वर्ल्ड कपको फन। नेट टिभी अन गरी लिनुहोस् वर्ल्ड कपको भरपुर फन। अब मात्र रु 500मा नेट टिभीको वर्ल्ड कप प्याकेज खरिद गर्नुहोस् र सबै वर्ल्ड कप म्याचहरूको भरपुर मजा लिनुहोस्।
अपडेट सुरु गरौँ विश्वकपमा खेलाइने फुटबलको ब्याट्री सम्बन्धी समाचारबाट। जारी फिफा विश्वकपमा अहिलेसम्मकै अपडेटेड फुटबल प्रयोग गरिएको छ। मोसन सेन्सर भएको उक्त अलरियाला बल एडिडासले निर्माण गरेको हो। विश्वकपमा प्रयोग भएको यो फुटबल हरेक खेल अघि चार्ज गर्नुपर्ने हुन्छ। यो बलमा हाइटेक मोसन सेन्सर रहेकाले उक्त सेन्सर चार्ज गरिरहनुपर्छ। उक्त सेन्सर सानो ब्याट्रीद्वारा सञ्चालित छ, जुन फुल चार्ज हुँदा प्रयोग गरिएको अवस्थामा 6 घण्टा र प्रयोग नगर्दा 18 दिनसम्म टिकाउ हुने कम्पनीको भनाइ छ। यो सेन्सरले रियल टाइममा बल ट्र्याक गर्छ। स्टेडियममा भएका क्यामेरासँग सहकार्य गर्दै यस सेन्सरले रेफ्रीलाई अफसाइड भए नभएको पनि जानकारी दिन्छ। बललाई गोडाले हान्दा, हेडिङ गर्दा वा थ्रो गर्दा उक्त सिस्टमले त्यहाँबाट प्रति second 500 data virtual assistant referee रुममा पठाउँछ। खेल्दा खेल्दै कुनै बल बाहिर गयो र नयाँ बल प्रयोग गर्नु पर्यो भने नयाँ बलको सेन्सर स्वत एक्टिभेट हुन्छ र ब्याकएन्ड सिस्टममा कनेक्ट हुन्छ। सहज रूपमा सेवा दिने भन्दै सरकारले सुरु गरेको अनलाइन प्रणालीबाट नागरिकले उल्टै सास्ती भोग्नु परेको छ। गत वर्षको मङ्सिरदेखि कार्यान्वयनमा आएको विद्युतीय राहदानी अर्थात् ई-पासपोर्टका लागि अनलाइन आवेदन अनिवार्य गरिएको छ। प्री इनरोलमेन्टको लागि अनलाइन फारम भर्ने व्यवस्था ल्याइए पनि राहदानी विभागको वेबसाइटले काम नगर्दा सेवाग्राही मर्कामा परेका छन्। विभागले बिहान 11 बजेदेखि केही समयका लागि मात्र अनलाइन फारम भर्ने सुविधा दिएको छ, तर यो समयमा प्राय विभागको वेबसाइट नै डाउन हुने गरेको छ। धेरै प्रयोगकर्ताले एकैपटक वेबसाइट खोलेको अर्थात् ट्राफिक बढी भएका कारण वेबसाइटमा फर्म भर्न नमिलेको विभागले स्पष्टीकरण दिएको छ। विभागका अनुसार गत एक महिनादेखि वेबसाइटको सर्भरमा नियमित समस्या आइरहेको छ। सरकारले गरेको अनलाइन व्यवस्था नै प्रभावकारी नभएपछि सेवाग्राहीहरू भौतारिन बाध्य भएका छन्। एलन मस्कको कम्पनी न्युरालिङ्कले अनुसन्धान तथा परीक्षणका क्रममा जनावरको अधिकार हनन गरेको हुन सक्ने विषयमा संयुक्त राज्य कृषि विभागका महानिरीक्षकले अनुसन्धान थालेको छ। रोइटर्सका अनुसार आन्तरिक कागजातहरूबाट कर्मचारी सदस्यहरूले कम्पनीले हतारमा जनावरमाथि परीक्षण गरेको र त्यसबाट अनावश्यक रूपमा उनीहरूलाई पीडा दिएर मृत्युको मुखमा धकेलेको विषयमा चासो राखेको देखिन्छ। कम्पनीले सन् 2018 यता 280 भन्दा बढी भेडा, सुँगुर र बाँदरसहित कुल 1500 जनावर मारेको आरोप छ। सन् 2016मा कम्पनी स्थापना भएपछि मस्कले छिटो परिणाममा पुग्न आफ्ना कर्मचारीहरूलाई उनीहरूको टाउकोमा बम राखिएको कल्पना गर्दै तीव्र गतिमा काम गर्न भनेका थिए। यद्यपि कुनै पनि कानुन उल्लङ्घन नभएको भन्दै कम्पनीले त्यसको प्रतिरक्षा गरेको थियो। न्युरालिङ्कले हालै आगामी 6 महिनाभित्र मानिसको दिमागमा चिपको परीक्षण थाल्ने घोषणा गरेको छ। अन्ततः सरकारले 300 अमेरिकी डलरभन्दा महँगा मोबाइल फोन आयातमा लगाएको प्रतिबन्ध हटाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुका अनुसार मन्त्री परिषदले पुसदेखि लागू हुने गरी सरकारले गाडी, मोबाइल, मदिरा र मोटरसाइकलको आयातमा लागेको प्रतिबन्ध फुकाएको हो। मुख्य सचिवको संयोजकत्वमा गठित एक समितिले निश्चित वस्तु आयातमा लागेको प्रतिबन्ध खुला गर्न सिफारिस गरेको थियो। विदेशी मुद्रा सञ्चित घटेपछि सरकारले गत वैशाखदेखि विभिन्न वस्तुको आयातमा रोक लगाएको थियो। वैशाख 13 गते 600 अमेरिकी डलर माथिका मोबाइल आयातमा लगाएको प्रतिबन्धको सीमा विस्तार गर्दै सरकारले साउन 1 देखि 300 अमेरिकी डलर माथिका मोबाइल आयातमा रोक लगाएको थियो। करिब 6.5 लाख नेपालीको राष्ट्रिय परिचय पत्र तयार भएको छ। कार्तिक मसान्तसम्म 6,24,000 बढी नागरिकको कार्ड छापिएको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले जानकारी दिएको छ। तर आवश्यक जनशक्ति तथा पूर्वाधार नहुँदा छापिएका कार्ड विभागमै थन्किएका छन्। तयारी कार्डलाई वितरण गर्न जनशक्ति र पूर्वाधारको कमी रहेको विभागका सूचना अधिकारी लक्ष्मण ढकालले स्वीकार गरेका छन्। राष्ट्रिय परिचय पत्रका लागि हालसम्म 1 करोड बढी नागरिकको विवरण सङ्कलन भइसकेको छ। कार्तिक मसान्तसम्म 99,54,000को बायोमेट्रिक विवरण सङ्कलन गरिएको विभागले जनाएको छ। हाल विद्युतीय राहदानीका लागि राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गरिएकाले देशैभर राष्ट्रिय परिचय पत्र बनाउनेको संख्या बढ्दो छ।
नेपाल विद्युत प्राधिकरणले आफ्नो पोल प्रयोग गरी अनावश्यक तार र जथाभावी झुन्डाइएका उपकरणहरूको व्यवस्थापन गर्न सेवा प्रदायकहरूलाई दबाब दिँदै आएको छ। प्राधिकरणले गत कार्तिक 15 गते एक सार्वजनिक सूचना जारी गर्दै 45 दिनभित्रमा तार व्यवस्थापन गर्न ताकेता दिएको थियो। यसपछि इन्टरनेट सेवा प्रदायकहरूले केही ठाउँका अव्यवस्थित तारहरू हटाउने काम सुरु गरे पनि प्रभावकारी रूपमा व्यवस्थापन गर्न सकिरहेका छैनन्। यो सँगै विद्युत प्राधिकरणले एकतर्फी रूपमा तार हटाउने चेतावनी दिएपछि दूरसञ्चार क्षेत्रको नियामक नेपाल दूरसञ्चार प्राधिकरणले विद्युत प्राधिकरणलाई पत्र पठाउँदै तार व्यवस्थापनका लागि दीर्घकालीन समाधानमा जोड दिन आग्रह गरेको छ। दूरसञ्चार प्राधिकरणले तार व्यवस्थापनको एकमात्र विकल्प दूरसञ्चार पूर्वाधार कम्पनी भएको स्पष्ट पारेको छ। यसका साथै पत्रमा प्राधिकरणले भूमिगत गरिएको डक्टको प्रयोगमा सहज पहुँच भएपछि सहरी क्षेत्रहरूमा स्वत तार व्यवस्थापन हुने समेत जनाएको छ। सेगवे 9 बटले विद्युतीय सवारी साधनको प्रयोगलाई प्रवर्धन गर्न काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा 10वटा इभी चार्जिङ स्टेसन जडान गर्ने घोषणा गरेको छ। सेगवे ब्रान्डका लागि नेपालको आधिकारिक वितरक आइहब प्रालीले भक्तपुर, ललितपुर र काठमाडौँका सहज र पहुँचयोग्य ठाउँमा यस्तो चार्जिङ स्टेसन जडान गर्न लागि जानकारी दिएको हो। यी चार्जिङ स्टेसनमा फास्ट चार्जर उपलब्ध हुने बताइएको छ, जहाँ सेगवेका स्कुटरहरू चार्ज गर्न सकिनेछ। विशेष गरी मानिसहरूको बढी आगमन हुने ठाउँहरू जस्तै होटल, रेस्टुरेन्टमा कम्पनीले चार्जर उपलब्ध गराउनेछ। त्यसपछि सोही होटल रेस्टुरेन्टले नै चार्जिङ स्टेसन सञ्चालन गर्नेछन्। नेपाली बजारमा वुलिङ एयर ईभी सार्वजनिक भएको छ। नेपालका लागि वुलिङ ब्रान्डको आधिकारिक वितरक इभी नेपाल मोटर्सले दुई ब्याट्री भेरिएन्टमा यो मिनी कार बजारमा भित्राएको हो। यस अन्तर्गत 30 किलोवाट क्षमताको मोटर र 17.3 किलोवाट our ब्याट्री क्षमता भएको कारको मूल्य 24,79,000 रुपैयाँ तोकिएको छ। त्यस्तै 50 किलोवाट क्षमताको मोटर र 28.4 किलोवाट our ब्याट्री क्षमता भएको कारको मूल्य 29,79,000 रुपैयाँ तोकिएको छ। कम्पनीका अनुसार यो कार सिंगल चार्जमा 200 देखि 300 किलोमिटरसम्म गुड्न सक्छ। त्यस्तै ब्याट्री फुल चार्ज हुन 4 घण्टा लाग्ने र अधिकतम 100 किलोमिटर प्रति घण्टाको गतिमा यो कार गुड्ने कम्पनीको दाबी छ। 8 वर्षको वारेन्टी रहेको कारमा भोइस कमान्डिङ फिचर पनि उपलब्ध छ। कुरियर सेवा प्रदायक कम्पनी डीएचएलले फोर्डको 2000 थान ई ट्रान्जिट विद्युतीय डेलिभरी भ्यान खरिद गर्ने भएको छ। यो अर्डरले फोर्डको सन् 2030 सम्ममा आफ्नो कुल उत्पादनको 60% विद्युतीय सवारी उत्पादन गर्ने लक्ष्यलाई टेवा दिनेछ। कम्पनीले एक सूचना जारी गर्दै सन् 2023को अन्त्यसम्ममा डीएचएललाई 2000 थान ई ट्रान्जिट विद्युतीय भ्यान उपलब्ध गराउने प्रतिबद्धता जाहेर गरेको हो। डीएचएलले पनि सन् 2030 सम्ममा आफ्नो डेलिभरी भ्यानहरू सबै विद्युतीय बनाउने योजना बनाएको छ। यसका लागि कम्पनीले 7 अर्ब युरो अर्थात् 9 खर्ब 71 अर्ब रुपैयाँ भन्दा बढी लागत छुट्याएको छ। यही योजना अन्तर्गत कम्पनीले कार निर्माता कम्पनी फोर्डको विद्युतीय डेलिभरी भ्यान खरिद गर्न लागेको हो। फोर्डका अनुसार डीएचएलको अर्डर मध्ये केही थान भ्यान डेलिभरी भइसकेको छ। विश्वचर्चित ब्रान्ड एप्पलले पनि स्वचालित विद्युतीय कार ल्याउने भएको छ। कम्पनीले लामो समयदेखि चर्चामा रहेको कार निर्माण परियोजनालाई अघि बढाउने निर्णय गरेको हो। सन् 2014देखि चर्चामा आएको टाइटन नामक यो परियोजना अलमलमा थियो। पछिल्लो रिपोर्ट अनुसार कम्पनीले कारको ड्राइभिङ फिचरलाई ध्यानमा राखी कार निर्माण योजना अघि सारेको छ। यसअघि एप्पलले सन् 2025 भित्र आफ्नो विद्युतीय कार सार्वजनिक गर्ने बताएको थियो। हालै सार्वजनिक भएको रिपोर्ट अनुसार कम्पनीले सन् 2026मा पहिलो कार सार्वजनिक गर्नेछ, जसको मूल्य 1 लाख अमेरिकी डलरभन्दा कम हुनेछ। कम्पनीका अनुसार कारको डिजाइन कस्तो बनाउने भन्ने बारे सन् 2023 सम्ममा निर्धारण गरिनेछ। विभिन्न सञ्चार माध्यमका अनुसार उक्त गाडी चलाउँदा चालकले स्वचालित मोडमा राखेर अन्य काम गर्न सक्नेछन्। नेपाल प्रहरी प्रधान कार्यालय साइबर ब्यूरोको नक्कली फेसबुक पेज बनाएर ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा चितवन रत्ननगर नगरपालिका वडा नम्बर 5 जुवानी टोल बस्ने 18 वर्षीय करण महतो रहेका छन्। महतोले साइबर ब्यूरोको नाममा नक्कली फेसबुक पेज बनाएर सर्वसाधारणलाई झुक्क्याउन खोजेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। उनले साइबर ब्यूरो नेपाल नाम भएको फेसबुक पेज बनाएका थिए। उनले साइबर ब्यूरोको आधिकारिक पेजमा अपलोड गरिएका विज्ञप्ति आफ्नो पेजमा राख्दै आएका थिए। महतोलाई विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट सोमबार पक्राउ अनुमति लिई जिल्ला प्रहरी कार्यालय चितवनको सहयोगमा ब्यूरोबाट खटिएको टोलीले पक्राउ गरेको हो।
सुरक्षित क्लाउड स्टोरेज सेवा प्रोटोनको मोबाइल एप पनि सार्वजनिक भएको छ। प्रोटोन ड्राइभ आधिकारिक रूपमा गत सेप्टेम्बरबाट सुरु गरिएको थियो, तर यो डेस्कटप भर्जनमा मात्र उपलब्ध थियो। अब भने कम्पनीले मोबाइल प्रयोगकर्ताका लागि पनि मोबाइल एप सार्वजनिक गरेको छ। यो एपको प्रयोग गरेर प्रयोगकर्ताले आफ्नो फाइलहरू इन्क्रिप्टेड रूपमा स्टोर गर्न सक्नेछन्। प्रोटोन ड्राइभ त्यस्तो क्लाउड स्टोरेज सेवा हो जसमा प्रयोगकर्ताले आफ्नो फाइलहरू इन्ड टु एन्ड इन्क्रिप्सन प्रणाली मार्फत स्टोर गर्न सक्छन्। यसको अर्थ तपाईको फाइलमा तपाईको मात्र पहुँच हुनेछ। प्रोटोन ड्राइभको मोबाइल एपमा वेब भर्जनमा भन्दा केही फरक फिचरहरू छन्। यदि तपाईसँग आइफोन वा आइप्याड छ भने आफ्नो स्टोरेजमा पिन कोड प्रयोग गर्न सक्नुहुन्छ। यसरी प्रयोग गरिएका फाइलहरू सबै ड्राइभमा इन्क्रिप्ट हुन्छन् भने पिन कोड प्रयोग गरेर मात्र उक्त फाइलहरू प्रयोग गर्न सकिनेछ। यो पिन कोड सेयर गरेर सुरक्षित रूपमा अन्य व्यक्तिहरूसँग पनि फाइल सेयर गर्न सकिन्छ। अब टेलिग्राम प्रयोग गर्नको लागि सिम कार्ड नचाहिने भएको छ। कम्पनीले एक ब्लग पोस्ट गर्दै अब सिम कार्ड बिना पनि टेलिग्राममा साइन अप गर्न सकिने फिचर उपलब्ध भएको जनाएको छ। तर यसको अर्थ फोन नम्बर नै नचाहिने भने चाहिँ होइन। आफ्नो सिम कार्ड अथवा आफ्नो फोन नम्बर बिना टेलिग्राम प्रयोग गर्नका लागि एनोनिमस अर्थात् एउटा अज्ञात भर्चुअल फोन नम्बर खरिद गर्न सकिन्छ। यो नम्बर तपाईले बाहिर फोन गर्न अथवा एसएमएस पठाउनका लागि भने प्रयोग गर्न सक्नुहुन्न। यो नम्बर टेलिग्राम प्रयोग गर्नको लागि मात्र उपयोगी हुनेछ। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विविध जानकारीको लागि टेकपाना.com भिजिट गर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्ते।